So hello guys, welcome to the video. It's a day 2 of 15 days challenge र अहिले म बानेश्वरमै छु। कोटेश्वरमा चाहिँ मेरो एउटा भिजिट निक्लेको छ र मितेरी मार्गको प्रपर्टीको चाहिँ आज पनि मिटिङ क्यान्सल भयो। आफ्टर 2, भोलि चाहिँ आफ्टर 2 म आफै कल गर्छु भन्नुभएको छ सेलरले। Let's see त्यो। अनि त्यसपछि भिडियो सुट पनि छ। भिडियो सुट बिहानै हुनुपर्ने, तर ड्रोन चाहिँ उता कलङ्की साइडतिर गएको रहेछ। त्यसले गर्दाखेरि त्यहाँ पनि टाइम लाग्ने भयो र फर्स्ट यो भिजिट भ्याम, अनि त्यसपछि यतापट्टि बानेश्वरमै 3 आना जस्तो प्रपर्टी जग्गा चाहिँ आएको छ अरे, त्यो जग्गा पनि हेर्नु पऱ्यो। र त्यसपछि त्यतिसम्म चाहिँ ड्रोन पनि आउँछ होला र हाम्रो टिम पनि आउँछ भिडियो सुटको। म त्यो पनि हजुरलाई देखाउँछु है त। अहिले म बानेश्वरमै छु। This is also one of the good area. यसलाई चाहिँ सचेतन मार्ग भन्छ। अब यहाँ प्रपर्टी निस्क्यो भनेपछि चाहिँ बवाल नै हुन्छ। प्राइस चाहिँ हाई छ यो एरियामा, किनभने रेसिडेन्स, बाटो पनि ठुलो छ। एउटा यो प्रपर्टी पनि सेलमा भन्न सुनेको थिएँ, अनि ठ्याक्कै यो प्रपर्टी पनि सेलमा भन्न सुनेको थिएँ। यसको चाहिँ ओनरहरूले डिसिजन लग्न सक्नु भएको छैन, यो पनि आउन सक्छ होला। सो अहिले चाहिँ म कोटेश्वरतिर जान्छु है त। गाइस, अहिले चाहिँ म कोटेश्वर आइसकेँ र भिजिट पनि डन भयो। This is the property guys. Property चाहिँ यही हो। मैले लगभग अहिले दुईवटा बायरलाई चाहिँ भिजिट गराएँ, दुईवटा इन्ट्रेस्टेड हुनुहुन्छ। प्राइसकैमा हो अब प्ले गर्नुपर्ने। 70 per anna is a very good price here. Let's see. यो सायद दुईवटा तिनवटालाई चाहिँ देखाउनु पर्ने छ। दुईवटाले हेरिसक्नुभयो, अर्कोले नि हेरिसक्नुभयो। अब त्यहाँ प्राइसकोमा चाहिँ प्राइस फाइनलाइज गरेर उनीहरूले पनि डिसिजन दिन बाँकी छ। Let's see, यो चाहिँ चाँडै टोकन अथवा बैना चाहिँ गर्नुपर्छ यसको। अफिसबाट मलाई भर्खरै सुटको लागि कल आएको थियो। कलङ्कीबाट ड्रोन चाहिँ चन्द्रगिरी पुगेछ। सो आफ्टर 2 नै हुने भयो सुट चाहिँ। त्यो पनि छ। र यो नयाँ प्रपर्टी बानेश्वरमा तपाईँको 3 आना 3 पैसा छ। आस्किङ प्राइस आनाको 90 भनेर राख्नु भएको छ। यही छ अहिलेलाई। अब I'll take a rest from here. दुई तिनवटा भिजिटहरू पनि भयो। 2 बजे चाहिँ ड्रोनको भिडियो सुट छ भनौँ न, त्यो भिडियो सुट पनि म देखाउँछु हजुरलाई। स्टे ट्युन है त। सो गाइज, फाइनली चाहिँ टिमले कन्ट्याक्ट गर्नुभएको छ भिडियो सुटको लागि, तर चन्द्रगिरीमा ड्रोन क्र्यास भयो अरे। बिहानदेखि त्यसैको वेटिङमा थिएँ। सो त्यो क्र्यास भयो। अब त्यही पनि अहिले नर्मल चाहिँ गर्नु पऱ्यो र भोलि उहाँले आएर ड्रोनको सर्ट चाहिँ एड गरिदिन्छु भन्नुभएको छ। त्यसपछिको भनेको मेरो एउटा प्रपर्टी लगेर मैले बाजेको सेकुवामा छोड्नु पर्ने छ। Guess who is buying the property. So real इस्टेटमा भएपछि हजुरको नेटवर्क चाहिँ बिल्डअप चाहिँ हुन्छ। सो I guess अब त्यहाँ भिडियो सुट जाउँ, भिडियो सुट गरौँ है त। So guys, team is finally here at Dilli Bazaar. हामी चाहिँ प्रपर्टी सुट गर्दैछौँ। हजुरलाई अलिकति क्लिप देखाइदिन्छु म BTS टाइपको। हेर्नुहोस् है त। So finally the shoot is done and I'm here at बत्तिस पुतली। बत्तिस पुतलीमा छु र यहाँबाट माटो लगेर जानुपर्ने छ। मैले प्लास्टिक पनि पाएँ। So property is this one. यताबाट चाहिँ देखाउँछु म तपाईँलाई। यो चाहिँ हो प्रपर्टी। अब म माटो लगेर त्यहाँ बाजेको सेकुवामा छोडिदिन्छु है त। यो चाहिँ माटो हो, यो चाहिँ चेक गर्ने भन्नुभएको छ। This is one of the belief of Nepali people. Go to बाजेको सेकुवा now. माटो पनि पुऱ्याइयो गाइज, र आजको दिन चाहिँ हामी यहीँ एन्ड गरौँ। भिडियो सुट पनि भयो। If you are enjoying it, don't forget to give a like, share and subscribe to the channel.